सम्बन्धी विविध जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज म तपाईहरुलाई अमेरिकाले खुलाएको कामदार भिसा अर्थात् H1B visa सम्बन्धी यो जानकारी लिएर आएको छु। यस सम्बन्धी जानकारी लिन चाहनेहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। H1B अर्थात् कामदार भिसा आज मार्च 1 तारिकबाट खुलेको छ र यो अब मार्च 17 सम्म रोजगार दिने कम्पनी वा दाताले यो अनलाइनमा गएर कामदारको लागि आवेदनका लागि नाम दर्ता गराउनु पर्नेछ, आवेदन दर्ता गराउनु पर्ने हुन्छ। यो 17 मार्चको मध्याह्नसम्म आवेदन भरिसक्नुपर्नेछ र पर्याप्त आवेदनहरू पाएको खण्डमा मार्च 31 सम्म विजेताहरूको नामावली सम्बन्धित रोजगारदाता कम्पनीहरूलाई पठाइनेछ र रोजगारदाता कम्पनीहरूले आफ्ना कामदारलाई अमेरिकाको भिसाको लागि प्रोसेस त्यसपछि अगाडि बढाउन सक्नेछन् र कामदार भिसाको रूपमा H1B भिसाको रूपमा कामदारहरू अमेरिका आउन सक्छन्। यो भिसाका लागि नेपालीहरू पनि योग्य रहेका छन्। हरेक वर्ष नेपालीहरूले यो रोजगारदाता कम्पनीहरूले स्पोन्सर गरेर अमेरिका ल्याएका छन् र अमेरिकामा भएका स्टुडेन्टहरूले पनि यो H1B visa apply गरेर यो भिसामा काम गरिरहेका छन्। यो 65,000 कोटाको रहेको हुन्छ। विश्वभरबाट यो 65,000 कोटा रहेको हुन्छ र अमेरिकाभित्र भने 20,000लाई छुट्याइएको छ, जसमा मास्टर डिग्री गरेका विभिन्न पेसा व्यवसायमा लागेकाहरूलाई यो H1B visa दिने गर्छ र विश्वभरबाट 65,000 हुन्छ, जसमा विशेष रूपमा आइटीसँग सम्बन्धित विज्ञहरूलाई यो भिसा मार्फत अमेरिका झिकाइने गरिन्छ। बढी मात्रामा यो भिसा चीन, भारतका मानिसहरू बढी आउने गरेका छन् र नेपालबाट पनि केही सङ्ख्यामा यो भिसा मार्फत अमेरिका आउने गरेका छन्। पुरापुर गरेर यो भिसा 85,000 कोटाको रहेको छ। यसको लागि प्रति व्यक्ति यो रोजगारदाता कम्पनीले $10 शुल्क तिरेर आवेदन दर्ता गराउनु पर्नेछ र सम्पूर्ण आवेदनहरू पुरा भएपछि यो अधिक मात्रामा 85,000 कोटामा 3 देखि 4 लाखसम्मका आवेदनहरू यहाँ पर्ने गरेका छन् र त्यसकारण पनि यसलाई लोटरी प्रणालीबाट छानिने भनिएको हो र लोटरी प्रणालीबाट जम्मा 65,000 छानिन्छ र बाँकी फालिन्छन्। त्यसकारण यो सीमित भन्दा पनि बढी मात्रामा आवेदनहरू पर्ने भएकाले यो भिसालाई लोटरी प्रणाली मार्फत अन्त्यमा छानी गर्छन्। तर यो भन्दैमा फेरि जो पाए त्यहीलाई यो भिसामा अमेरिकाले ल्याउँदैन। अलिकति क्वालिफाइड भएकाहरू, विभिन्न पेसा व्यवसायमा लागेकाहरू, आइटीसँग सम्बन्धित बढी मात्रामा IT related फिल्डका व्यक्तिहरूलाई यो भिसामा ल्याउने गर्छ र आज मार्च 1 तारिकबाट यो भिसाको आवेदन दर्ता सुरु भएको छ र युएस अमेरिकाको नागरिकता तथा आप्रवासन सेवाले यो सूचना जारी गरिसकेको छ। यो अमेरिकाको आधिकारिक भिसा हो। यो हरेक वर्ष खुल्ने गर्छ र लोटरी प्रणाली मार्फत यसरी अमेरिकाले H1B visa मार्फत विदेशी कामदारलाई अमेरिका ल्याउने गर्छ। यो आप्रवासी भिसा अन्तर्गत नै पर्दछ। भिसाको लागि तपाईँ आफैले अनलाइनमा गएर दर्ता गर्न मिल्दैन। यो तपाईँलाई काम दिने कम्पनीहरूले तपाईँहरूको विवरण दर्ता गरिदिने हो र तपाईँ यदि छनौट हुनुभयो भने रोजगारदाता कम्पनीले तपाईँलाई भिसा पठाउँछन् र तपाईँ अमेरिका आएर H1B भिसामा काम गर्न सक्नुहुन्छ। यसलाई कामदार भिसा भनिन्छ। यो भिसामा कम्पनीहरूले नै पछि ग्रिन कार्ड समेत फाइल गरिदिन्छन् र ग्रिन कार्ड समेत पाएका नेपालीहरू, H1B visa मार्फत ग्रिन कार्ड पाएका नेपालीहरू पनि यहाँ अमेरिकामा रहेका छन्। त्यति मात्र हो, तपाईँले यो भिसाका लागि तपाईँ क्वालिफाइड भने हुनुपर्छ। यो अलिकति प्रोफेसनल कामका लागि अमेरिकाले हरेक वर्ष खुलाउने अलिकति यो सिपमूलक काम सिप भएका व्यक्तिहरूको लागि यो भिसा हो। विशेष गरी यो 4 वर्षे ब्याचलर गरेकाहरू र मास्टर डिग्री गरेकाहरूलाई विशेष रूपमा यो भिसा उपलब्ध गराउने गरेको छ र विशेष गरी IT अझ बढी मात्रामा IT क्षेत्रका व्यक्तिहरूलाई अमेरिकाले हरेक वर्ष ल्याउने गरेको छ। अधिकांश धेरै त यो भिसामा भारतबाट बढी मात्रामा H1B भिसामा अमेरिका आएको रेकर्ड रहेको छ। नेपालीहरू पनि 1000-1200 त्यस्तै ले मात्र भिसा पाउने गरेका छन्। 500-600 वर्षमा 200-300 त्यस्तै प्रकृतिले नेपालीहरूले यो H1B visa पाइरहेका छन्। यो अलिकति भिसा प्राप्त गरेपछि पनि काम गर्न अलिक कठिन छ, यो प्रोफेसनल जब अलिक कठिन छ, तर पनि यो भिसामा आफू चाहिँ अलिकति पोख्त हुनुपर्छ र तब मात्र यो भिसा रोजगारदाता कम्पनीले उपलब्ध गराउँछ। यसमा तपाईँहरू पनि यदि यस सम्बन्धी विज्ञ हुनुहुन्छ, आइटीसँग सम्बन्धित हुनुहुन्छ र अन्य विभिन्न पेसा एकाउन्टिङ, इन्जिनियरिङ लगायत क्षेत्रमा तपाईँ ब्याचलर डिग्री 4 वर्ष गर्नुभएको छ भने यसको लागि तपाईँ प्रोसेस बढाउनु होला। धेरै अमेरिकामा ठुला ठुला मल्टिनेसनल कम्पनीहरू छन्, ती कम्पनीहरूसँग तपाईँले कन्ट्याक्ट गरेर भिसाको लागि प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यस सम्बन्धी सम्पूर्ण विवरणहरू गुगलमा तपाईँले फेला पार्न सक्नुहुनेछ र अमेरिकामा कामदार भिसाको रूपमा आउन सक्नुहुन्छ।